यार। सो गाइज हामी हिँड्यो है गाउँकै अर्ग्यानिक भ्लग लिएर। ल ऊ के त भित्र के कोरबारी। सो गाइज हाम्रो गाउँ यस्तै छ है, टक्क लाएर गाउँतिरको भ्लग निकालौँ कि भनेर है। ल अर्ग्यानिक भ्लग निकालौँ। यस्तै छ है गाउँमा पुरै पानी परेर हिलो भएर झ्याउ लागेर है, ए यस्तो हिलो छ यार। ओ सेट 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 set कस्तो चिप्लेको हो बा माकी झुस थे तेरिका। ओ ह्याप्पी दसैँ है सबैजनालाई, ह्याप्पी दसैँ। कसले टिका सिका लाउनु भयो है, हामीले त अब टिका सिका लाएन है, लाउन मिल्दैन भन्ने जस्तो कुराहरू आयो। अब बाबाहरूले कसैले नलाउने रे, हामी चाहिँ किन लाउने भनेर हामी पनि नलाएको है। हामी अब टक्क यो गाउँमा त्यो पहाडी डाँडामा जान लाग्छौँ, त्यहाँ गएर एक ड्रोन सट उडाएर हामी आउँछौँ है भनेर हाम्रो यहाँ अङ्कलजीले फोन गरेर मलाई हाम्रो गाउँको भ्लग चाहियो कि भ्लग चाहियो भनिरहेको थियो है। त्यही भएर हामी यता हिँडिसकेका छौँ। ओ सेट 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 सेट, आमा हेर न चिप्लेको, ल ल ल ल ल ल ल माका डक्स ल लुतुतुतु हिँड्छ यार बाइक त, के हो यार यस्तो यार। ल यस्तो बरु अफरोड ढुङ्गा सुङ्गा भए पनि हामीलाई मतलब भएन है, त्यसरी चिप्ल्यो भने चाहिँ बर्बादै हुन्छ नि त हो फेरि सोल्टी यार, यस्तै यस्तै हो। ल बाटो बाबा ओए, एकचोटि हामी पोहोर दसैँमा यहाँनिर आएर बाइक लान नसकेर हामी फर्केर गएको थियौँ है, चिप्लेको चिप्ले गरेर। अब यसपालि चाहिँ तै तै खन्या रहेछ बाटो है, त्यही भएर जाउँ न त एक लट यसो घुम्थ्यौँ भनेर है। ल चल्यो रहेछ। आऊ क्या के नि बा, ट्याक्क लाएर चाहिँ नि हामी हिँडिसकेको छौँ है। ल यहाँ कुदाउन मिल्ने वातावरणै छैन यार, यस्तो छ यी हिलो। पानी परेर है, रातभरि पानी परेर 24 घन्टा हुन लागिसकेको थियो। धन्न अतिखेर चाहिँ घाम आउन आउला जस्तो लाग्यो, यसो एउटा भ्यू निकालौँ भनेर हामी दुईजना बुढाबुढी हिँडिसकेका छौँ ट्याक्क लाएर। ल अस्तिको एउटा घर आएको भिडियो चाहिँ मैले हालिसकेको छ है, टक्क मेरो युट्युब च्यानलमा गएर हेरिदिनु होला भन्न चाहन्छु। ल हाम्रो मामा घर जाने बाटो चाहिँ यही हो है। हामी तर मामा घर भन्दा पनि पहिला यता जाने कोसिस विचार गऱ्यौँ। अब जाउँ, बाटो कहाँसम्म राम्रो छ त्यहाँसम्म जाने हो, अब नराम्रो छ भने त खल्ली बल्ली हामी फर्केर आउँछौँ है। राम्रो छ भने चाहिँ हामी एक लट त्यहाँबाट यसो भिडियो सिडियो दुई चारवटा छुस्स खिचेर हामी फेरि आउँछौँ है। अब हामी पहिला यहाँ कति हामी बाख्रा चराउन आउने, नुहाउन आउने, घरमा पानी हुँदा हुँदा पनि यो तलतिर आउँथ्यो कि हामी नुहाउनलाई, अनि यो खोलामा आउँथ्यो। तर यो खोला खनेकै थिएन नि त, कस्तो पानी आउँथ्यो। अहिले त पुरै खनेर पुरै के के बनाइसकेको छ आँठो। अहिले त यस्तोको यस्तो ओइ मासाले के हो यार, बाइक त साह्रै होचो भयो चाहिँ क्या हो, छोको छोइ गर्छ बा। टायरमा हावा नभएर होला अलि होचो, मैले चाहिँ हावा कम गरेको किनकि लास्टै उफार्छ नि त, अनि यत्तिको बनायो भने त्यति उफार्दैन भनेर बनाएको है। वा यार लभली देख्यो नि त यार गाउँ त यार। ट्याक्क लाएर चाहिँ हामी आइसकेछौँ है। ल पहिला हामी यहाँबाट पुरै हिँडेर चामलको बोरा बोरा लिएर आउँथ्यो यार, यता बोजिने गएर यार। अहिले जमाना कहाँ पुग्यो पुग्यो यार, अहिले त बाइकमा ल्याउँछ यार। खच्चडमा यसरी हिँडिरहेको छ छोरा अहिले। त्यो बेलाको लाइफ नि ठिक थियो हो, रमाइलो हुन्थ्यो है। अहिलेको लाइफ र त्यो बेलाको लाइफमा त्यति फरक चाहिँ देखिएको छैन है, उस्तो उस्तै हो। ल ल ल ल ल यसो लाएर चाहिँ नि तिमीलाई अप्ठ्यारो भएको छ र? हो ठिटी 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 त्यसो भए ठिटी ठिटी ठिटी। पछाडि सिट राखिदिएको छ नि त मैले। अफ रोडमा टक्क यस्तो छ है, गानाङ गुनुङ गानाङ गुनुङ। बाघ पो भेट्यो होला के हो जस्तो छ त। यहाँनिर आयौँ थियो हामी है, अनि माटो लिन आउँथ्यो नि बेबी हामी यहाँ। उहाँ माथि लिएर माटो पाउँछ, सेतो माटो के घर छ्याप्नलाई के सेतो माटो पाउँथ्यो। अनि दसैँ आउन लागेपछि हामी यहाँ आउँथ्यो क्या लिनलाई। अनि यहाँबाट माटो लगेर घर लिपपोत गरेर यतिखेर त आमा टिलिक्क पार्थ्यो हामीले। अनि पो दसैँ आए जस्तो हुन्थ्यो। अहिले त के हो के हो खै, दसैँ पनि छैन तिहार पनि छैन, सबैले ढलानको घर गर्न थाले, करल लाउन थाले, के के गर्न थाले। अनि अहिले त पहिलाको जमाना गयो जस्तो लाग्छ हौ मलाई त यसो विचार गर्दाखेरि है। रमाइलो त पहिल्यै रमाइलो थियो हौ, योभन्दा त कस्तो रमाइलो हुन्थ्यो, आमामामा भयङ्कर रमाइलो हुन्थ्यो नि यार। अहिले त्यति साह्रो चाहिँ छैन, जे होस् ठिक ठिकै छ है। हाम्रो अब दिनेश अङ्कलको घर चाहिँ कहाँ कुन चाहिँ हो भन्ने कुरो थाहा भएन है, तैपनि हामी जान त गइरहेछौँ, अब भ्लगमा उतारिदिन्छौँ, अब अङ्कल आफै चिन्नु होला है। के हो यार बाइक त यो खुट्टा कस्तो झ्यारेर गरिसक्यो यो झारले गर्दा यार। यहाँ आइपुगेर त भर्खर हामी पनि हिँड्यो त तपाईँहरूको गाउँतिरै आउनु ल। ल टक्क लाएर फुत्तै फालिदिन्छ त यार पछाडिबाट। मामफुलीले ढुङ्गा भेट्यो क्या। पहिला हामी यहाँ कति आउँथ्यो है, यहाँबाट चाहिँ ड्रोन सट हानिदिनु पर्ला जस्तो लाग्यो मलाई है। यहाँबाट हाम्रो गाउँसम्म खिच्दै खिच्दैन,
हिँड्दैन क्या हो, कस्तो बाटो।
के हिँड्दैन नि त यहाँ, गाडी त आउँदैन। अनि के तिमी चाहिँ डराइ के हो, डराउनै पर्दैन नि यार, राइडर छ यार पछाडि यार, राइडरको बुढी भएर तर्सेर हुन्छ। ल राइडरले तिमीले कहाँ कहाँ लान्छ लान्छ नि यार। ओइ त्यो नो टेन्सन यार, राइडरको बुढी भएपछि टेन्सन लिनु पर्दैन हौ। ल यहाँ स्वामी बोटमा आएर बसेर एक झल्को अनि सट्ठ जान्थ्यो। हाम्रो केटाहरूको ल परेर जात्रा थियो यहाँ केटाकेटीहरूसँग है। पक पक यहाँ होइन, हामी उता जाने हो, ऊ त्यो डाँडामा जानुपर्ने हो, गराती खिच्न त। अङ्कलको घर उहीँ मुनितिर पर्छ कि, त्यही भएर यसो हेरेको होइन। ऊ त्यो माथिबाट खिच्नुपर्छ कि, यहाँबाट नि आउन त आउँछ, अब माथिबाट खिचौँ न, यस्तो टक्क गराती सबै आउँछ कि। अप्ठ्यारो छ भने छोडिदिने, त्यहीँतिर राखिदिने, अनि जाने नि त हामी यसो लाएर होइन। अप्ठ्यारो त के अप्ठ्यारो होला र, ठिक ठिकै छ जस्तो लाग्छ मलाई है, त्यति साह्रो अप्ठ्यारो त छैन होला। ओइ बाटो त के हो यार यस्तो यार, ओइ कहाँ छ हो यार बाटो यार,
लागेर
बाटो देख्न गाह्रो छ हो यार सोल्टीहरू यार। ल बाटो खोइ त, ल ल ल आमा यार बाटै खोज्नु पर्ने ठाउँमा आयो गाई। हेर भक चाहिँ बबाल हुन्छ। आत्था आत्थाले है लुल्ले है आत्थाले है लुल्ले है, ए हात खुट्टातिर पुरै घोचेर यार बर्बाद पाऱ्यो नि यार, हेत्तेरिका यार। बाटो त राम्रै छ जस्तो लाग्यो है, यहाँसम्म त ठिक ठिकै छ, यहाँभन्दा माथि के छ हेरौँ है त। पहिला यहाँ कस्तो अप्ठ्यारो थियो, अहिले त ठिकै रहेछ त।
गइहाल्छ नि। पोहोर दसैँमा योभन्दा कस्तो खत्तम थियो। ल गाइज यहीँ हो हामी है।